अनुशासनात्मक कारवाही सम्बन्धी एजेन्डा हाम्रो रहेको थियो, जसमा पार्टीको संस्थापक महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डाक्टर मुकुल ढकाल जुन पूर्व महामन्त्री र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारवाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारवाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारवाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घण्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला। त्यसको आधारमा आज केन्द्रीय समितिले 24 घन्टे स्पष्टीकरण आए पश्चात र 24 घन्टे स्पष्टीकरण पनि आयो अनि त्यसमा पनि हामीले छानबिन छलफल गऱ्यौँ र पार्टीको विधान 56 को पार्टीको नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 18 नियम 18 अन्तर्गत हामीले उहाँलाई आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छौँ र उहाँ आजदेखि पार्टीको साधारण सदस्यसम्म पनि रहनु भएन आजदेखि, र त्यसको निर्णय पार्टीले केन्द्रीय समितिले गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।